राष्ट्रपति डामेको साँडे हुन सक्दैन। मैले कतिपल्ट राष्ट्रपतिज्यूलाई कुरा गरेँ, बहुमतको दम्भ छ उहाँसँग। राष्ट्रपति पदको गरिमाको सजगता सचेतनता होइन, गठबन्धनको दम्भ छ उहाँसँग, गठबन्धनको बहुमतको दम्भ छ उहाँसँग। राष्ट्रपति काङ्ग्रेस पल्टिनु भएन, राष्ट्रपति काङ्ग्रेस भइराख्नु भएको छ। अनि अघिल्लो संसदका कुराहरू बिउताएर अर्को राष्ट्रपतिको नाम छ कोष्ठमा, त्योदेखि तलतिर हातले अघिल्लो सभामुख, त्यो राष्ट्रपतिले यस्ता अघिल्लो सभामुखको सिफारिस पछिल्लो सभामुखले नयाँ सभामुख आइसकेपछि, नयाँ राष्ट्रपति आइसकेपछि अघिल्लो राष्ट्रपतिले किन गरेको थिएन, सभामुखको के भनाइ छ, अहिलेको संसदले के भन्छ, बुझ्दै नबुझिकन अनि प्रमाणीकरण गर्ने। हाम्रा सम्माननीय राष्ट्रपति काङ्ग्रेसको प्रतिनिधि भएर काम गरिरहनु भएको छ, काङ्ग्रेसको प्रतिनिधि भएर काम गर्ने होइन, संविधान अनुसार साझा राष्ट्रपति भएर काम गर्न म उहाँलाई सुझाव दिन्छु। हामी सबैले पनि सुझाव दिनुपर्छ। राष्ट्रपतिजी काङ्ग्रेस पल्टिने होइन, तपाईँ काङ्ग्रेसको प्रतिनिधि होइन, गठबन्धनको प्रतिनिधि होइन राष्ट्रपतिज्यू, तपाईँ देशको प्रतिनिधि हो। त्यसकारण देशको प्रतिनिधिको हैसियतमा उहाँले काम गर्नुपर्छ। म सुन्छु प्रधानमन्त्रीले लेखेर दिएको छ। मैले हिजो बिहान प्रधानमन्त्रीज्यूलाई सोधेँ, के रेड क्रसको सम्मेलन नगर्नु भनेर रोकेर दिएको छ अरे, पनि त्यहाँ अलिक विवाद हुने भएछ, अलिक हारजित होला जस्तो भयो, त्यस कारण मिलाएर लैजाऊ भने। अनि कहाँ कहाँ चाहिँ मिलाउनु पर्ने, कहाँ कहाँ चाहिँ हारजित? गठबन्धन त गरेकै छ त, गठबन्धन गर चुनाव लड न है, होला नि त। हार्ने स्थिति भयो अरे, त्यसकारण आफू हार्ने भएपछि चुनाव नगर्नु भन्ने आदेश। कति साह्रो सत्ताको दुरुपयोग, कुनै संस्था चल्न नपाउने, कोही चल्न नपाउने, सरकार यति बेलगाम, यति स्वेच्छाचारी छ, रेड क्रस जस्ता संस्थाको अधिवेशन हुन दिँदैन, राज्य सत्ताको दुरुपयोग गरेर रेड क्रसको अधिवेशन हुन दिँदैन, रेड क्रस चल्न दिँदैन, रेड क्रसमा तालाबन्दी, रेड क्रसमा गलत खालका मान्छेहरू, को को मान्छेहरू लगेर जम्मा गर्छ। स्काउट जस्तो संस्था हिजोबाट अधिवेशन चल्ने, बलजफ्ती कब्जा गर्ने, घरहरू कब्जा गर्ने, भाडाको अवधि सिद्धियो तैपनि गुन्डागर्दी भन्दा शब्द कडा होला, अभद्र व्यवहार भन्दा पनि कडा होला, के पो भन्ने हो त्यसलाई? पाखुरेहरू त्यस्ता भेला गरेर गुन्डागर्दी नभनौँ, अशान्ति मचाएरै भनौँ, कब्जा गर्ने सरकार छ कि छैन यस देशमा? सत्ताको कति दुरुपयोग। गठबन्धन बनाउने र देशलाई अगाडि बढ्नबाट बाधा पुर्याउने काम गर्ने, त्यसका लागि गठबन्धन बनाउने, त्यसका लागि सरकार बनाउने, त्यसका लागि राज्य संयन्त्रको दुरुपयोग गर्ने यी काम गर्ने। प्रधानमन्त्रीजी गएर रामग्राममा कोही फोटो उद्घाटन हो कि नक्सा उद्घाटन हो कि मास्टर प्लान भन्ने कागज उद्घाटन हो कि केही उद्घाटन गर्छ। बुलेटले मार्ने विनाश गर्ने काम मात्रै गर्छ, अङ्गभङ्ग गर्ने काम मात्रै गर्छ। त्यस्ता सुप्रसिद्ध व्यक्तिलाई, कति सुप्रसिद्ध होला, लकरमा बुलेट, पिस्तोल खोइ, बुलेट मात्रै कसैले बोकेर हिँड्दैन बिना पिस्तोलको, पिस्तोल कोही खोजी भएन। त्यस्ता मान्छेलाई लुम्बिनी विकास कोषको विकास समितिको उपाध्यक्ष बनाइयो। किन बनाइयो भनेर आश्चर्य लागेको थियो, किन बनायो होला लुम्बिनीको उपाध्यक्ष त्यस्तो मान्छेलाई, विवादास्पद मान्छेलाई किन बनायो होला, के कारण होला? तर पछि थाहा पाउँदा त यस्तो रहेछ, यो लुम्बिनीको विकास होइन, रामग्रामतिरबाट विकास सोझ्याउने यो धन्दा पो रहेछ। हिरासतमा को बस्न पर्ने, को बस्न नपर्ने, अनि व्यापारी नै पनि कसैलाई समाउँदा त 8-8 महिना थुन्यो त, हिरासतमा मात्रै होइन जेलैमा हाल्यो त। पूर्व मन्त्री भइसकेका मान्छेलाई हतकडी लगाएर प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई मुद्दा लगायो त। तर मैले सुनेको एकजना व्यापारी पक्राउ परे अरे, अनि प्रहरी कार्यालय हुँदै अस्पताल भाया प्रहरी कार्यालय, प्रहरी कार्यालयको बाटो हुँदै लग्यो।
यो सेसन धेरै महत्त्वपूर्ण यस कारण छ कि यसपल्ट धेरै विधेयकहरू संसदमा आउनेछन्, तर यसपल्ट अलिक बढी व्यवस्थित ढङ्गले संसदको पूर्ण बैठकहरू, हाउसका पूर्ण बैठकहरू र समितिका बैठकहरू पनि नियमित ढङ्गले चलाउने र समितिलाई पनि बढी क्रियाशील बनाउने र बढी छलफलका कामहरू समितिमा हुने, सधैँ पनि त्यस्तै हुन्छ, तर यसपल्टबाट हामीले नियमित ढङ्गले समितिका कामहरूलाई प्रभावकारी बनाउने त्यस ढङ्गले अगाडि बढ्दैछौँ। हाम्रो दलको भूमिका यसका निम्ति अत्यन्त प्रभावकारी हुनुपर्छ। त्यसै कारण आज हामी संसदीय दलको यो बैठक त्यसको तयारीको सुरुवात गर्ने सन्दर्भमा गर्दैछौँ। यस बैठकमा, संसदीय दलको यस बैठकमा, आजको बैठकमा म सबै मान्यज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले सोचेका थियौँ कि आज संसदीय दलको बैठकमा हामी मान्यज्यूहरूका केही भनाइहरू छन् भने पनि अहिले सुन्ने भनेर हामीले छलफल गर्न सोचेका थियौँ, तर आजको लागि त्यो भ्याउने अवस्था हाम्रो भएन। तसर्थ हामी भोलि मान्यज्यूहरूका केही कुराहरू छन् भन्ने सोचे गरी हामी बैठक, भोलिको बैठक अलिक निकै लामो हुन सक्छ। मान्यज्यूहरूसँगको अन्तर्क्रिया पनि हुन्छ। चारजना प्रशिक्षकहरूले विभिन्न कानुन निर्माण कसरी हुन्छ, प्रस्तावहरू आदि संसदीय अभ्यासका बारेमा देखि।
त्यसो भएर भोलि अलिक लामो हुन सक्छ। आजको बैठकमा संसदीय दलको बैठक अलिक हामी छोटो गर्छौँ र मैले नै भ्याउने अवस्था छैन, किनभने हामीले पहिले नै यो संसदको अधिवेशन बोलाउनभन्दा अगाडि नै हामीले केही तय गरेका कार्यक्रमहरू छन् र केही अहिले तत्काल गर्नै पर्ने खालको कुराहरू त्यस्तो छ। कर्णालीका सिसिएमहरूलाई त्यहाँ अलिक समस्या देखा परेको हुनाले कर्णालीका सिसिएमहरूलाई मैले यहाँ काठमाडौँ बोलाएर छलफल गरिरहेको छु। अस्तिको दिन पनि हामीले छलफल गऱ्यौँ, हिजो पनि हामीले छलफल गऱ्यौँ र आज पनि हामी 4 बजीदेखि छलफल गर्दैछौँ। त्योभन्दा अगाडि, धेरै अगाडि काठमाडौँ जिल्लाले युवा महोत्सव भनेर एउटा कार्यक्रम राखेको थियो।
र त्यो अहिले यहाँ टुँडिखेलमा युवा महोत्सवको कार्यक्रम अघिदेखि चलेको छ, तर म ढिलोमा 2 बजे पुग्छु भनेर मैले भनेको छु। मैले चाहिँ अलिक सबेरै पुग्ने थियो, तर पछि गर्दै जाँदा आज 22 गते नै अधिवेशन बोलाइएको हुँदा दलको बैठक बस्नै पर्ने भएको हुनाले फेरि त्यसरी दलको बैठक बस्न गाह्रो पर्ने, तत्काल आज भोलिलाई पर्सि म फेरि महोत्तरीको जिल्ला अधिवेशनमा उद्घाटनका लागि जाने भनेको छु। त्यसकारण आज हामी संसदीय दलको बैठक अलिक छोटो गर्छौँ र त्यसपछि प्रशिक्षण कार्यक्रमहरू अगाडि बढाउँछौँ। अहिले देशको अवस्था नराम्रो छ, सबैलाई थाहा छ। राजनीतिक हिसाबले यस्तो गैर जिम्मेवार सत्ता खेल चलिरहेको छ। यो दलीय व्यवस्थाको औचित्य नै समाप्त पार्ने गरी तपाईँहरूले सुन्नुभयो होला, नेपाली कङ्ग्रेसको एकजना पूर्व सायद उप प्रधानमन्त्रीसम्म भइसकेका हो कि उपाध्यक्ष के के भइसकेका नेताले अस्ति एक ठाउँमा बोल्नु, अब एउटा स्वतन्त्र सांसद, स्वतन्त्र हैसियतको सांसदलाई प्रधानमन्त्री बनाउनुपर्छ उहाँ। नेपाली कङ्ग्रेस पार्टीले अहिले संसदमा सबभन्दा ठुलो पार्टीको रूपमा रहेको छ। त्यो पार्टीको एउटा उच्चस्तरीय पदाधिकारीले दलको होइन, स्वतन्त्र सांसद, स्वतन्त्र हैसियतको सांसदलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेपछि राजनीति कहाँ पुग्यो? भागबण्डा र सत्ताका लागि कसैलाई कुर्सीमा बसाए पनि यो देश भड्खालामा जाओस् कि उकालो लागोस् कि ओह्रालो लागोस्, केही मतलब छैन। सत्ता जम्मा जम्मी सत्ता। त्यसपछि अर्को पूर्व महामन्त्री, अर्को पूर्व महामन्त्रीले बोले तिनै फलाना स्वतन्त्र हैसियतका व्यक्तिलाई नै प्रधानमन्त्री बनाउनुपर्छ। दलीय व्यवस्था, जनताको अभिमतको कदर, भोटको कदर, दलीय व्यवस्थाको मर्म, यी सबै कुराको कुनै वास्ता छैन। विकृतितर्फ देशलाई हरेक क्षेत्रमा राजनीतिक अस्थिरता अन्यलदेखि लिएर पहिलेदेखि नै एउटा विकृत राजनीति कुनै राम्रो उद्देश्यमा होइन, कसैले राम्रो गरेको विरुद्धमा, कसैलाई राम्रो गर्ने प्रयासबाट बाधा पुर्याउन, राम्रा कामहरूको गतिबाट बाधा पुर्याउनका लागि गठबन्धन बनाउने र देशलाई अगाडि बढ्नबाट बाधा पुर्याउने काम गर्ने, त्यसका लागि गठबन्धन बनाउने, त्यसका लागि सरकार बनाउने, त्यसका लागि राज्य संयन्त्रको दुरुपयोग गर्ने यी काम गर्ने। अहिलेको राज्य कसरी चल्दैछ, के का लागि चल्दैछ? देश विकासको प्लानिङ होइन, भ्रष्टाचारको कस्तो प्लानिङ हुन्छ भने एउटा मात्रै उदाहरण हो। अस्ति भर्खर प्रधानमन्त्रीजी गएर रामग्राममा कोही फोटो उद्घाटन हो कि नक्सा उद्घाटन हो कि मास्टर प्लान भन्ने कागज उद्घाटन हो कि केही उद्घाटन गर्नु। 2300 वर्ष अगाडि अशोकले, सम्राट अशोकले 7वटा स्तूपहरू उत्खनन गरेर त्यहाँको वस्तु लगभग 2400 कि 24,000 नयाँ स्तूपहरू विभिन्न ठाउँमा बनाएर ती ठाउँहरूमा त्यो वस्तु पुर्याइयो र नयाँ स्तूपहरू बनाइयो। त्यस बेला पनि रामग्राम खोलिएन। रामग्राम त्यस बेला पनि अशोकले पनि खोलेन। सम्राट अशोकले 2300 वर्ष अगाडि पनि नखोलेको त्यो।
स्तूप कहिले खोल्ने? त्यो खोल्ने देश विकासको होइन, देशको समृद्धिको होइन, आफ्नो विकास आफ्नो समृद्धिको लागि अगाडिदेखि योजना बन्यो। घरबेटीको छोराको एउटा कम्पनी खोलियो, प्रोमिस ल्यान्ड भन्ने एउटा किताब लेखेको छ ओबामाले, त्यही किताबको नाम जस्तै प्रोमिसिङ ल्यान्ड, प्रोमिस ल्यान्ड भनेर एउटा संस्था खोल्यो। एउटा एउटा इँटाको त्यहाँ महत्त्व छ, त्यो ऐतिहासिक ठाउँ। त्यसमा युनेस्को सहमति चाहिन्छ। त्यो विश्व सम्पदा सूचीमा नपरेको भए पनि पर्ने चिज हो, त्यसलाई पार्नुपर्छ। गैँती बेल्चा र डोजरले उत्खनन गर्ने होइन, त्यसको वरिपरि युनेस्को रोबरमा त्यहाँ साना उसले ब्रसले खुरखुर खुरखुर पारेर त्यो केही नभत्कियोस् नबिग्रियोस् भनेर त्यसै उत्खनन। एउटा कम्पनी खोल्यो अनि वरिपरि जमिनहरू प्रशस्त किन्यो, सयौँ बिघा जमिन वरिपरि किन्यो, सस्तोमा किन्यो। अब त्यहाँ उद्घाटन गरेर त्यहाँ यताउता सरकारी अधिग्रहण केही भनेर केही बनाएर त्यसका वरिपरि होटल आदि इत्यादि खोल्ने वा त्यो जमिन महँगोमा बेच्ने, यस्ता उद्देश्यले त्यो काममा सही गर्नु पर्यो। कसले सही गर्छ? जोसुकैले त सही गर्दैन। त्यसकारण ब्याङ्कमा हतियार राख्ने, के अरे ब्याङ्कमा त्यो सम्पत्ति राख्ने लकर, ब्याङ्कको लकरमा लगेका राखेका सम्पत्तिमा बुलेट भेटे। बुद्ध मार्गी, शान्ति मार्गी, लामाजी बुलेट, बुलेट भनेर त थाहा होला नि, बुलेट कुनै औषधि, बुलेटले केही पनि कसैको उद्धार गर्दैन। बुलेटले मार्ने विनाश गर्ने काम मात्रै गर्छ, अङ्गभङ्ग गर्ने काम मात्रै गर्छ। त्यस्ता सुप्रसिद्ध व्यक्तिलाई, कति सुप्रसिद्ध होला, लकरमा बुलेट, पिस्तोल खोइ, बुलेट मात्रै कसैले बोकेर हिँड्दैन बिना पिस्तोलको, पिस्तोल खोइ खोजी भएन। त्यस्ता मान्छेलाई लुम्बिनी विकास कोषको विकास समितिको उपाध्यक्ष बनाइयो। किन बनाइयो भनेर आश्चर्य लागेको थियो, किन बनायो होला लुम्बिनीको उपाध्यक्ष त्यस्तो मान्छेलाई, विवादास्पद मान्छेलाई किन बनायो होला, के कारण होला? तर पछि थाहा पाउँदा त यस्तो रहेछ, यो लुम्बिनीको विकास होइन, रामग्रामतिरबाट विकास सोझ्याउने यो धन्दा पो रहेछ। अनि पुरातत्व विभाग, म पुरातत्व विभागलाई सोध्न चाहन्छु, लटर पटर लटर पटर कागज लेखेर जागिर खाने होइन, तपाईँहरूको काम पुरातात्विक महत्त्वका चिजहरूको रक्षा गर्ने हो। युनेस्कोले त्यसलाई इजाजत दिएको छ, यो विश्व सम्पदा सूचीमा पर्ने कुरा हो। यसमा अरबौंको प्रोजेक्ट, अझ अरबौंभन्दा बढीको हुनसक्छ, कतिको, यसमा पैसा कसको लगानी हुने? म सुन्छु ताइवानी पैसा लगानी हुँदैछ, भन्दा सिङ्गापुरियन भनिँदैछ। अर्थात् कत्रो कत्रो भ्रष्टाचारको ताना बाना, कस्तो ताना बानामा देश छ। एउटा उदाहरण, अर्को उदाहरण, हिरासतमा को बस्न पर्ने को बस्न नपर्ने, अनि व्यापारी नै पनि कसैलाई समाउँदा त 8-8 महिना थुन्यो त, हिरासतमा मात्रै होइन जेलैमा हाल्यो त। पूर्व मन्त्री भइसकेका मान्छेलाई हतकडी लगाएर प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई मुद्दा लगायो त। तर मैले सुनेको एकजना व्यापारी पक्राउ परे अरे, अनि प्रहरी कार्यालय हुँदै अस्पताल भाया प्रहरी कार्यालयको बाटो हुँदै लग्यो। कस्तो छ स्थिति? र यस बीचमा हामी झुलाघाट चिवा भन्ज्याङ एउटा राष्ट्रिय अभियानमा थियौँ। त्यस बेला हामीले सुन्यौँ एक्जेटा भन्नेले चलाएको एनसेल बिक्री भयो अरे। 2-4 वर्ष 5 वर्षभित्र सरकारको हुने, अहिले नै अर्कोलाई बेचिसकेपछि सरकारसँग गरेको त उसले सम्झौता थियो भनेर सरकार के हेरेर बसेको छ? आफ्नोमा आउने सम्पत्ति, त्यो सम्पत्ति अनि अर्का अर्काले बिक्री गर्न पाउँछ? एक्जियाटाले नेपाललाई फिर्ता गर्नुपर्ने सम्पत्ति अन्त बेच्न पाउँछ? यो जालझेल तमासा गर्न पाउँछ? मूल्य घटाएर, नकली मूल्य क्रिएट गरेर, कर छलेर बेच्न पाइन्छ? त्यत्रो सरकारी सम्पत्ति हडप्ने मनसायले यस प्रकारका जालीझेली क्रियाकलाप गर्न पाइन्छ? त्यसर्थ यसमा को को संलग्न छ? को को संलग्न छ? एउटा नाटक मञ्चन हुन्छ, एउटा समिति बन्यो, आयोग बन्यो। यस्ता कुराहरूलाई त्यो पछि पनि उठाउन नपाउने गरी टुङ्गो लगाउनका लागि र सिद्ध्याउनका लागि यस्ता आयोग सायोगका मञ्चन भइरहेको छ। यो साधारण कुरा होइन। राज्यको सम्पत्तिमाथि सोझै दुरुपयोग। सरकार यति बेलगाम, यति स्वेच्छाचारी छ, रेड क्रस जस्ता संस्थाको अधिवेशन हुन दिँदैन। राज्य सत्ताको दुरुपयोग गरेर रेड क्रसको अधिवेशन हुन दिँदैन, रेड क्रस चल्न दिँदैन, रेड क्रसमा तालाबन्दी, रेड क्रसमा गलत खालका मान्छेहरू, को को मान्छेहरू लगेर जम्मा गर्छ। स्काउट जस्तो संस्था हिजोबाट अधिवेशन चल्ने, म सुन्छु प्रधानमन्त्रीले लेखेर दिएको छ। मैले हिजो बिहान प्रधानमन्त्रीज्यूलाई सोधेँ, के रेड क्रसको सम्मेलन नगर्नु भनेर रोकेर दिएको छ अरे। पनि त्यहाँ अलिक विवाद हुने भएछ, अलिक हारजित होला जस्तो भयो, त्यस कारण मिलाएर लैजाऊ भने। अनि कहाँ कहाँ चाहिँ मिलाउनु पर्ने, कहाँ कहाँ चाहिँ हारजित? गठबन्धन त गरेकै छ त, गठबन्धन गर चुनाव लड न है, होला नि त। हार्ने स्थिति भयो अरे, त्यस कारण आफू हार्ने भएपछि चुनाव नगर्नु भन्ने आदेश। कति साह्रो सत्ताको दुरुपयोग, कुनै संस्था चल्न नपाउने, कोही चल्न नपाउने। त्यो स्काउटको जमिनमा बलजफ्ती कब्जा गर्ने, घरहरू कब्जा गर्ने, भाडाको अवधि सिद्धियो तैपनि गुन्डागर्दी भन्दा शब्द कडा होला, अभद्र व्यवहार भन्दा पनि कडा होला, के पो भन्ने हो त्यसलाई? पाखुरेहरू त्यस्ता भेला गरेर गुन्डागर्दी नभनौँ, अशान्ति मचाएरै भनौँ, कब्जा गर्ने सरकार छ कि छैन यस देशमा? सत्ताको कति दुरुपयोग। तेरामोक्स भन्ने अर्को काण्ड छँदैछ। सुन तस्करी चलेको चलैछ, सुन तस्करी भएको भइछ, भएको भइछ। अहिले त पोहोर हामीले पहिले भएको तस्करीको सम्बन्धमा छानबिन गरेर मान्छेलाई जेल हाल्यौँ। अहिले ती मान्छे छुट्दैछ, छुटिरहेको छ, जेल हाल्यौँ। त्यसमा यो पुगेन छ, त्यो पुगेन छ भनेर उस बेलाको 33 किलोको चाहिँ यो पुगेन छ, त्यो पुगेन छ, पुगेन छ भने जान नि त तस्करी गर्नेहरूले, गर्ने गराउनेहरूले जानन्, हामीले तस्करी गर्ने गराउने गरेका छैन। अनि 33 किलो चाहिँ हामीले छानबिन गऱ्यौँ, कारवाही गऱ्यौँ भनेर त्यसमा चाहिँ यो पुग्या रहन्छ, त्यो पुग्या रहन्छ भनेर अर्थ त पुर्याए भयो नि त, खोजी गरे भयो नि त। 35 क्विन्टल सुन अहिले भित्र आइसकेको छ, आइसकेको थियो त्यो 1 क्विन्टल पक्रिने बेलामा। अनि त्यो 1 क्विन्टल पक्राउ परेको 61 केजीमा झऱ्यो। मैले भने होइन 1 क्विन्टल, लगभग महिना दिनसम्म त 1 क्विन्टल त स्थापितै थियो त। 1 क्विन्टल भनेर त सबैले भने हो त, सरकारले भने हो त 1 क्विन्टल। पछि 61 केजीमा झऱ्यो। यो सुन पगाल्ने मेसिनले के गरे हो कि सुनै आफ्नो पग्लिने होइन, बाष्पीकरण भएर गयो कि के भयो? 9.5 केजी बेपमा पक्राउ परेको सुन 2 केजी छ, कारबाही चलाउँदा 2 केजी छ। कस्तो मजाक यस देशमा, पक्राउ परेको सुन, यस्तो तमासा, यस्ता काण्डै काण्ड छन्। बर अथवा सर्लाहीको नगरपालिका कल्पना कटवाल भन्ने एकजना महिलाले जित्नुभएको छ त्यहाँ मेयर। कङ्ग्रेसलाई यति नपचेको छ, गठबन्धनलाई यति नपचेको छ, 15 बेडको हस्पिटल त्यहाँ 15 शैय्याको हस्पिटल बनाएको चलाएको हो। एमालेको मेयर भएको हुनाले चलाउन पाइँदैन, त्यसलाई 50 बेडको बनाउनु पर्छ र त्यो चाहिँ प्रदेशको मातहतमा हुनुपर्छ। 50 बेडको बनाए पनि प्रदेशको मातहत किन हुने, किन गर्ने प्रदेशका मातहतमा? मन्त्री पछाडि बसेर अवाञ्छित तत्त्वहरूलाई अगाडि लगाएर ढुङ्गा मुढा गर्नेदेखि लिएर अनेक प्रकारका क्रियाकलाप गरेर अशान्त मेयरको घर जलाउन खोजेर ढुङ्गा मुढा गरेर गाडी चलाएर त्योभन्दा अगाडि त्यही पछाडि बस्ने भट्टीवाला, त्यही भट्टीवाला मन्त्री, जाँड भट्टी रक्सी भट्टीवाला मन्त्री, अहिले प्रदेश मन्त्री, उसले अगाडिका घटनाहरूमा मान्छे जलाएर हात जलेको मान्छेको हात निको भएको छैन अहिलेसम्म। त्यस्ता मान्छे पुरस्कृत भएर मन्त्री हुने जमाना छ। कस्तो कस्तो अवस्था, कस्तो परिपाटी ल्यायो यो गठबन्धन। देशको अवस्था नाजुक छ, जनताको अवस्था नाजुक छ, युवाहरू पलायन भइरहेका छन्, तिनीहरूलाई रोक्नेतिर होइन, त्यो रेमिटेन्सबाट आनन्द मनाइराखेको छ सरकार। रेमिटेन्सबाट सरकार चलाउन पाइएको छ, तर रेमिटेन्सबाट देश चलाउने जस्तो घातक कुराहरू केही हुँदैन। कथम कदाचित कुनै हिसाबले यदि कुनै दिन रेमिटेन्स बन्द भयो भने, रेमिटेन्स आउन नसक्ने स्थिति कोभिड जस्तै केही कुरा भइदियो भने, अथवा रिजनल अशान्ति केही सानोतिनो भइदियो भने यो सबै कुरा समाप्त हुन्छ, अस्तव्यस्त हुन्छ। त्यसो भएर त्यस्तो अवस्थामा हामी के गर्छौँ? दिगो विकास लक्ष्य भेट्न भनेर हामी हिँडेका छौँ। रेमिटेन्स अर्थतन्त्र, विप्रेषण अर्थतन्त्र भनेको दिगो विकास हुन्छ? दिगो विकास लक्ष्यको विपरीत कुरा होइन यो।
दिगो विकास लक्ष्य विपरीतका कामहरू भएका छन्। हिँड्नुपर्ने बाटो एकातिर छ, हिँड्ने काम अर्कातिर भएको छ। जानुपर्ने राजनीति एकातिर छ, अर्कातिर। सरकार बन्ने, बनाउने, टिकाउने त्योभन्दा परतिर राजनीति नै भएन। देशकै लागि केही गर्नुपर्छ भन्ने राजनीति नै भएन। यो गठबन्धनको राजनीति भनेको सत्तादेखि सत्तासम्म, सत्तामा पुग्ने र सत्तामा अडिने, त्यति हो यसको राजनीति। यस्तो अवस्थामा हामी छौँ। विविध पक्षहरू, जनताका पीर मर्काका समस्याका पक्षहरू। जाजरकोटमा उस बेला भैँचालो गयो, सिँगै हिउँद, प्लास्टिक पनि बसिराखेका छन् मान्छेहरू, प्लास्टिक पनि मान्छे छन्। हाम्रा भोलिन्टियरले जति 1200-1500 घर बनाए त्यति नै हो, अरू केही भएको छैन। कस्तो सरकार होला? केही महिनामा त, केही महिनामै ती कामहरू गर्न सकिन्छ। अनि 2-4 वर्ष विधि प्रक्रिया निर्माण गर्दै लाग्ने हो भने अनि मान्छे त मरिसक्छन् त, त्यहाँ त नवजात शिशुहरू मरिसक्छन् त, ज्येष्ठ नागरिकहरू मरिसक्छन् त, कलिला बालबालिकाहरू मरिसक्छन् त। अनि पछि घर बनाएर के अर्थ? त्यसर्थ यो छिटो गर्नुपर्ने काम सरकारको कतै ध्यान छ र? सामग्री पठायो भने लुटपाट हुन्छ। एउटा जिल्लामा एक जुवानले लुट्छ, अर्को जिल्लामा, त्यहाँ दुइटै जिल्लामा लुट्न सक्ने जुवानहरू छन्, लुट्छन् सामान। यस्तो खालको चाहिँ अवस्था छ। सत्ताका आडमा हुने नहुने सबै काम भइरहेको छ। यस्तो अवस्थामा हाम्रो दलले यस्ता बेथितिहरूका विरुद्ध, खोजी खोजिकन बेथितिका विरुद्ध हामीले आवाज उठाउनु पर्दछ र सरकारलाई स्थितिमा आउन बाध्य पार्नुपर्छ, स्थिति बसाउन बाध्य पार्नुपर्छ सरकारलाई। तपाईँ त भलाद्मी, तपाईँ त जथाभावी बोल्नुहुन्न भनेर, जथाभावी कसैले पनि बोल्नुहुन्न, तर चाहिने कुरा हामीले दृढताका साथ बोल्नुपर्छ, सही ढङ्गले खुलस्त बोल्नुपर्छ र बेथिति जथाभावी सरकारलाई गर्न दिनु हुँदैन, सत्ताको दुरुपयोग गर्न दिनु हुँदैन, रोक्नुपर्छ र हाम्रो भूमिका अत्यन्त प्रभावकारी हुनुपर्छ, एकदमै प्रभावकारी भूमिका। त्यस्तो भूमिका हाम्रो दलले खेल्नुपर्छ। त्यसका निम्ति कुनै घटना आउँछ भने त्यो घटनाको सम्बन्धमा गहिरो अध्ययन गर्नुहोस्, त्यो लिडरसिपलाई सोध्नुहोस्, यो के के भएको हो, के के भएको छ, यस सम्बन्धी तथ्यहरू के छन्। मौका मिलेसम्म भ्याएसम्म एउटा एउटा इस्युमा पनि मैले डिटेल साथीहरूलाई बताउने छु, एउटा एउटा इस्युको सम्बन्धमा कि के भइराखेको हो भनेर। यसरी यो त देशलाई अरबौँ नोक्सान पार्दिने, केही करोड केहीले कमाएर देशलाई अरबको घाटा बनाइदिएर देशलाई पछाडि पारेर आफू सप्रिने अगाडि बढ्ने, यस प्रकारका तरिकाहरू अहिलेको गठबन्धन सरकारले अवलम्बन गरिरहेको छ। यो सरकार करप्सनको पर्यायवाची भएको छ, तस्करीको पर्यायवाची भएको छ, अयोग्यताको पर्यायवाची भएको छ। यसको मन मस्तिष्कमा कतै पनि देश छैन, जनता छैन। राष्ट्रियताको सन्दर्भमा यसले स्वतन्त्रताको पनि उपयोग गरेन, स्वाधीनताको पनि उपयोग गरेन, त्यसलाई महत्त्व पनि दिएन। आशीर्वाद प्राप्त गरेर सत्तामा टिक्नुपर्छ, रहनुपर्छ, यति हो यिनीहरूको ध्यान। यसले देशलाई गम्भीर रूपमा नोक्सान पारिरहेको छ, जसप्रति हामी अत्यन्तै सजग हुनुपर्छ, ज्यादै सजग हुनुपर्छ।
राष्ट्रिय हितको रक्षा गर्न, हाम्रो सार्वभौम सत्ता त्यसमा कुनै प्रकारको कमी आउन नपाओस्, त्यसका लागि हामीले रखवारी गर्नुपर्छ। हाम्रो देशको हितको रक्षा, हामी हाम्रा छिमेकीहरूसँग कुनै कटुता चाहँदैनौँ, मित्रता चाहन्छौँ, तर हाम्रो देशको हितलाई छोडिदिएर, तिलाञ्जली दिएर, देशलाई कुठाराघात गरेर छिमेकीसँग चिप्ला कुरा गरेर हुँदैन, या छिमेकीको दलाली गरेर देशलाई नोक्सान पारेर हुँदैन। तसर्थ हामी जिम्मेवार र सशक्त भूमिका, जिम्मेवार, सकारात्मक र सशक्त भूमिका खेल्छौँ। हाम्रा छिमेकीहरू वा मित्रहरूसँग हामीले कुरा गर्न नसक्ने गरी कुनै अर्घेल्याइ काम गरेका पनि छैनौँ, कुरा गरेका पनि छैनौँ। हामीले सँगै बसेर कुरा गर्न सक्ने काम गरेका छौँ, कुरा गरेका छौँ, अभिव्यक्ति दिएका छौँ र हामीले भेटेर कुरा भेट्दाखेरि कुरा पनि गर्ने गरेका छौँ। यो ठिक, यो बेठिक, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर। मैले अहिले यहाँ बोलेका कुराहरू सरकारसँग भेट्दा, प्रधानमन्त्रीसँग भेट्दा भन्ने गरेको छु। यहाँ बोलेका कुरा विदेशी मित्रहरूसँग भेट्दा, छिमेकीहरूसँग भेट्दा भन्ने गरेको छु। समस्याको समाधान खोज्ने प्रयास गरेको छु। हाम्रो अडान त्यस्तै हुन्छ। हामी सकारात्मक ढङ्गले प्रयास अगाडि बढाउँछौँ, तर स्पष्टता र दृढताका साथ। यसमा हामी सतर्क हुनुपर्छ। त्यसमा हाम्रो अध्ययन अलिक गहिरो बनाउनुपर्छ साथीहरूले, खोज अध्ययन गहिरो बनाउनुपर्छ। पत्र पत्रिका कतिको हेर्नुहुन्छ साथीहरू, अनलाइन खबरहरू कतिको हेर्नुहुन्छ साथीहरू, त्यहाँ गलत दिएको छ कि सही दिएको छ कतिको विश्लेषण गर्नुहुन्छ र लिडरसिपसँग कतिको परामर्श राख्नुहुन्छ, कतिको सोधीखोजी गर्नुहुन्छ, यो के हो भनेर कतिको जान्न खोज्नुहुन्छ। हाम्रो पार्टीले नै, हाम्रो संसदीय दलले नै देशव्यापी रूपमा भन्ने हो भने समग्रतामा हाम्रो पार्टीले नै भूमिका खेल्नु पर्नेछ। प्रदेशमा, स्थानीय तहमा पनि हाम्रो पार्टीले भूमिका खेल्नु पर्नेछ र जहाँ हाम्रो प्रतिनिधि छ त्यहाँ एक चन्द्र तमो अन्ति न च तारा गणोपिच भन्छ। एउटै पनि चन्द्रमा छ भने त्यसले प्रकाश दिन्छ, लाखौँ तारा हुन्छन् तर ती लाखौँ ताराले उज्यालो दिन सक्दैनन्, तर एउटा चन्द्रमाले टह टह जुनमा उज्यालो दिन्छ। हाम्रो एकजना मात्रै सदस्य पनि कहीँ छ भने, हाम्रो एकजना मात्रै कार्यकर्ता कहीँ छ भने उसले त्यस ठाउँलाई प्रज्वलित गर्न सक्नुपर्दछ, त्यस ठाउँलाई प्रकाशित गर्न सक्नुपर्दछ। त्यहाँ देशको हित, जनताको हित, सुशासन र विकासको पक्षमा उसले प्रज्वलित गर्न सक्नुपर्दछ, वातावरणलाई त्यस दिशामा लान सक्नुपर्दछ। हाम्रो एकजना मात्रै कार्यकर्ता छ भने हामी त थुप्रै छौँ। पपुलर भोटको हिसाबले सबभन्दा बढी सशक्त पार्टी हो। त्यो पपुलर भोट हिजो चुनावका बेला थियो होइन, आज अत्यन्तै धेरै बढेको छ पपुलारिटी पार्टीको। यहाँ त मिसाएर अरू अयोग्य, नालायक, भ्रष्ट पार्टीहरूसँग एकै ठाउँमा राखेर पुराना पार्टी भनेर, ठुला पार्टी भनेर उस्तै उस्तै टकासेर भाजी टकासेर खाजा त्यो गर्न खोजिएको छ। त्यो हामीले स्वीकार्न सक्दैनौँ, हुँदैन। त्यसर्थ हामी पपुलर छौँ र हाम्रो पपुलारिटीलाई अझ व्यापक बनाएर लिएर जानुपर्छ। र म कमरेडहरूलाई के भनिरहेको छु भने हाम्रो भूमिका अत्यन्तै सशक्त प्रभावकारी हुनुपर्छ। त्यसका लागि अध्ययन र तयारी साथको बोलाइ, तयारी साथको बोलाइ, भरसक लिखित नोटका साथ बोल्ने अभ्यास यो गर्नुपर्छ। त्यसैका लागि संसदका विविध विषयहरू, विविध पक्षहरू, समसामयिक विषयहरूदेखि लिएर सामाजिक विषयहरूदेखि लिएर, सामाजिक विषय भन्दाखेरि विमलाजीले सामाजिक विषयमा बोल्ने भन्दाखेरि सामाजिक विषय भनेको सामाजिक विषय भनिया छ, महिला प्रशिक्षक बनाएको छ भनेपछि यहाँ महिलाका कुरा बेसरी चल्ने भएछन् भन्ने मात्रै नबुझ्नु होला। यो महिलाका मात्रै कुरा होइन, हामी सिँगै समाजका कुराहरू, सिँगै सामाजिक सम्बन्धका कुराहरू, सन्दर्भका कुराहरू, अहिले आएको सामाजिक अराजकताका सवालमा हाम्रो चिन्ता छ, सामाजिक सांस्कृतिक पक्षमा भइरहेको स्खलनको चिन्ता छ, सामाजिक मोरालिटी गिर्दै गएकोमा चिन्ता छ र सामाजिक मोरालिटीको सबभन्दा घटिया दृष्टान्त भनेको राष्ट्रिय मोरालिटी नै कायम नगर्नेले, राष्ट्रिय मोरालिटी नै गिराउनेले, राष्ट्रिय स्वाभिमान नै गिराउनेले, राष्ट्रिय मोरालिटी नै थाम्न नसक्नेले सामाजिक मोरालिटी, सामाजिक नैतिकता के थाम्ला? देशकै भलो चिताउन नसक्नेले अरू कसको भलो चिताउला? देशकै भलाइका निम्ति अडिन नसक्नेले अरू कसका भलाइमा अडिएला? त्यसकारण अहिलेको गठबन्धनसँग हामी यसकारण लड्नु परेको छ। हाम्रो पार्टीको, हाम्रो दलको अत्यन्तै सुदृढ भूमिका हुनुपर्दछ, प्रभावकारी भूमिका हुनुपर्दछ। यसपल्टबाट कति दिन क्षेत्रमा जान पाउने, के गर्ने भन्ने दिन अलिक छुट्याएर पनि चल्ने गरेको छ। नजिकका साथीहरूलाई त त्यो ठिकै होला, हुम्ला, जुम्ला, मुगु, डोल्पा, ताप्लेजुङका मान्छेलाई त पुगेर आउनै भ्याउँदैन होला। त्यसकारण त्यो कति काम लाग्ला टाढाका मान्छेहरूलाई। तर पनि एउटा नयाँ अभ्यास थालिएको छ। अब ती दिनहरू जोडेर बरु महिनामा यति दिन भनेको छ भने महिनामा त्यति दिनका सट्टा 3 महिनामा, महिनामा 5 दिन भनेको छ भने 3 महिनामा 15 दिन गरेर एकपल्ट जाने एकपल्ट आउने 15 दिनको मिलाउनु पर्ने हुनसक्छ। किनभने जाने आउने भाडा नै उसको तनखाले न भाडा धान्छ न केही धान्छ। एक महिनाको तनखाले एकपल्ट घर घर आउन भाडा धान्दैन भनेपछि के गर्ने? कोठा भाडा सिधै बस्न कसैले दिँदो रहन्छ, आफ्नै घर छ भने मात्रै हो, नत्र दिँदो रहन्छ, भाडा तिर्नुपर्छ। गाडीमा पनि आफ्नै छ भने त तेलसेल हाल्ने क्षमता छ भने आफ्नै पनि होला, होइन भने त फेरि भाडा पुर्याओ होस् कि पठाओ होस् लिँदो रहेछ, ट्याक्सीले पनि लिँदो रहेछ। यो सबै कुराबाट अरे आउने जाने समेत पुर्याउनु पर्दो रहेछ। त्यसो भएर हामीले कसरी आफ्नो भूमिकालाई प्रभावकारी बनाउने र समितिमा एउटा म साथीहरूलाई भन्न चाहन्छु, फ्रन्ट सिटमा बस्ने साथीहरूले फ्रन्ट सिटमा बस्ने बाहेक फ्रन्ट सिटको दायित्व पुरा गर्नुभएको छैन अहिलेसम्म। त्यो पुरा गरिनुपर्छ। फ्रन्ट सिटमा बस्ने भनेको लिड गर्ने हो, लिड गर्नुपर्छ साथीहरूले। समसामयिक विषय अध्ययन, यस विषयमा हात उठाउनुपर्छ, बोल्नुपर्छ र अरू साथीहरूलाई यस विषयमा बोल्नुहोस् भनेर भन्नुपर्छ। फ्रन्ट सिटमा हुने साथीहरूले प्रमुख सचेतकहरूलाई पनि गाइड गर्नुपर्छ। त्यसो भएर प्रमुख सचेतकले विभिन्न विषयमा साथीहरूलाई विषय बाँडी बाँडिकन बोल्न, आफ्ना आफ्ना तपाईँहरूका समितिगत विषयमा मुख्य रूपमा बोल्नुहोस्। कुन समितिमा हुनुहुन्छ, समिति मिलेन, समिति हेभी भयो भने, आफूले बुझेको विषय छैन भने जुन विषय बुझ्नुहुन्छ त्यो समितिमा सर्नुहोस्। नबुझेका विषयमा परराष्ट्र समितिमा यस्तो साथीहरू बस्नुहोस् जो अलिक अङ्ग्रेजी बोल्न जान्नुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध बुझ्नुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धमा डिल गर्न सक्नुहुन्छ, त्यो परराष्ट्र समितिमा बस्नुहोस्। जसले सामाजिक विषयहरूलाई बुझेको छ, समाजका विभिन्न सामाजिक न्यायका पक्ष, समानताका पक्ष, जागरणका पक्ष, शिक्षाका पक्ष, स्वास्थ्यका पक्ष, यसमा जसले अलिक बुझ्नुभएको छ त्यो त्यसमा बस्नु। शिक्षा जसले बुझेको छ शिक्षामा बस्नुहोस्। शिक्षा बुझ्दै बुझेको छैन भने त्यसमा नबस्नुहोस्, अर्को बुझेकोमा वन बुझ्या होला। शिक्षा बुझ्नभन्दा वन अलिक सजिलो पनि होला कि, बोटानी पढ्नु पर्दैन त्यहाँ, खालि वन कति प्रकारका वन छन्, कस्ता छन्, निकुञ्ज कस्ता छन्, आरक्षी कस्ता छन्, उपभोक्ता सरकारी आदि कस्ता कस्ता वन, कबुलियत वन, के के प्रकारका वन छन्, कस्ता वन छन्, तिनको सञ्चालन कसरी भएको छ, कसरी हुनुपर्छ आदि कुराहरू अलिकति बुझे मनमा पुग्छ। शिक्षामा अलिक धेरै कुरा, विश्वविद्यालय शिक्षा, करिकलमदेखि, शिक्षकदेखि, प्राध्यापकदेखि, विद्यार्थीदेखि, विषयगत प्रश्नहरूदेखि, त्यहाँ भाषाका कुराहरूदेखि अनेक जटिलता, बाँडफाँडका कुराहरूदेखि लिएर यी अनेक कुराहरू हुन्छन्। अनि नबुझिकन बोल्दाखेरि गलत बोलिन सक्छ। त्यसकारण मिल्दो समिति अहिले पनि साथीहरू यो उसको सुरुमा मिल्दो समिति आफ्नो लागि चाहिँ नै सिफारिस गर्नुहोस्, मिल्दो समितिमा बस्नुहोस्, मिल्दो छैन भने त्यसलाई छोडिदिनुहोस् बरु। समितिका बैठकहरूमा उपस्थित हुनैपर्छ। समितिका बैठकमा उपस्थित हुने, के विषय छ पहिले बुझ्ने, विषय दिएको हुन्छ यस विषयमा, त्यस सम्बन्धमा खोजबिन गर्ने र त्यसमा आफूले प्रभावकारी भूमिका खेल्ने र त्यो समितिलाई ठिक बाटोमा डोर्याउने काम सभापति नभए पनि सदस्यले पनि डोर्याउन सक्छ। त्यसकारण सभापति नै चाहिन्छ भन्ने होइन, समितिले पनि डोर्याउन सक्छ। अहिले समितिमा देखिया छ सत्ताको समितिमा ताबेदारी गर्ने, सभापतिले सत्ताको ताबेदारीका लागि आफ्नो विषयभन्दा परको विषय हतार हतार फुर्तीका साथ के के नगर्यो भन्ने पारेर फुर्तीका साथ विषय यहाँ तानेर मन्त्री सन्त्री झिकाए झैँ गरेर अनि चर्का चर्का कुरा गरे झैँ गरेर नाटक साटक मञ्चन गरेर अनि सरकारलाई सजिलो बनाइदिने, त्यो झ्यास मिस फ्यासफुस उडाइदिने, त्यसलाई छोपछाप पार्ने, त्यसका लागि सभापतिहरूको अतिरिक्त क्रियाकलाप देखिएको छ। समितिले नगरेका निर्णय सभापतिले एक्लै विभिन्न ठाउँमा पत्राचार गर्ने र विभिन्न खालका क्रियाकलापहरू, अस्वस्थ क्रियाकलापहरू समितिका सभापतिहरूको पनि देखिएको छ। कतिपय सभापति हतार हतार गृहमा पत्र लेखेको छ, हतार हतार कता पत्र लेखेको छ, किन लेख्या पत्र? आफ्नो विषय नै छैन त त्यहाँ पनि हात हालेको छ, ओभर स्मार्टनेस देखाएको छ। यो कुराहरू कसैले बुझ्दैनन् भन्ने ठाने होला। यो सत्ताको ताबेदारी गरे हो। नचाहिने ठाउँमा हात हालेर अर्को समितिका विषयहरूमा आफूले हतार हतार तानेर बोलाएर यस्तो कुरा हाम्रो समितिको साथीहरूले, सदस्यहरूले बताउनुपर्छ, सभापतिलाई रोक्नुपर्छ। र जब थाहा पाइन्छ अनर्गल अन्डरह्यान्ड क्रियाकलाप सभापतिले गरिराखेको छ भनेपछि प्रश्न उठाउनुपर्छ, त्यसमा ब्याक गराउनुपर्छ, त्यो पत्र फिर्ता बोलाउनुपर्छ, आइन्दा यस्तो गर्दिन भन्ने कबुल गराउनुपर्छ। होइन भने जथाभावी महासम्राट, सम्राटभन्दा पनि महासम्राट होइन सभापति भने जथाभावी गर्न दिन सकिँदैन, जथाभावी गर्न मिल्दैन। अनि सत्तालाई ढाकछोप गर्नका लागि ओभर स्मार्ट भएर क्रान्तिकारी लफाजी देखाएर, भ्रष्टाचार विरोधीको लफाजी देखाए चाहिँ गरेर अनि छापछुप पार्ने यो खालका क्रियाकलाप त्यो हामीले देखेका छौँ समितिहरूमा। परेका बखत जमेर छलफल गर्न सकिन्छ। यस्तो कुराहरू पनि हामीले रोक्नुपर्छ, त्यहाँ हुँदैन हुँदैन त्यस्तो कुराहरू। हामी पार्लियामेन्टमा अर्नामेन्टका लागि आएका होइनौँ, बेठिक हुन नदिन र ठिक काम गराउनका लागि आएका हौँ। हाम्रो उपस्थिति फुल हाउसमा होस् कि समितिमा होस्, नचाहिने काम हुन नदिन, चाहिने काम गराउनका लागि, गर्न गराउनका लागि हाम्रो उपस्थिति हो। त्यस कारण हामी जे पनि हुन दिन्छौँ भन्ने कुरा होइन। र अलिक जबरजस्ती भइरहेको छ। सभामुख र राष्ट्रिय सभाका अध्यक्षले संयुक्त रूपमा गरेको यो सिफारिस राष्ट्रपतिले यसो गर्नुपर्नेछ भन्ने संवैधानिक व्यवस्था अनुसार भएपछि राष्ट्रपति काङ्ग्रेस पल्टिनु भएन, राष्ट्रपति काङ्ग्रेस भइराख्नु भएको छ। अनि अघिल्लो संसदका कुराहरू बिउताएर अर्को राष्ट्रपतिको नाम छ कोष्ठमा, त्योदेखि तलतिर हातले अघिल्लो सभामुख, त्यो राष्ट्रपतिले यस्ता अघिल्लो सभामुखको सिफारिस पछिल्लो सभामुखले नयाँ सभामुख आइसकेपछि, नयाँ राष्ट्रपति आइसकेपछि अघिल्लो राष्ट्रपतिले किन गरेको थिएन, सभामुखको के भनाइ छ, अहिलेको संसदले के भन्छ, बुझ्दै नबुझिकन अनि प्रमाणीकरण गर्ने। हाम्रा सम्माननीय राष्ट्रपति काङ्ग्रेसको प्रतिनिधि भएर काम गरिरहनु भएको छ, काङ्ग्रेसको प्रतिनिधि भएर काम गर्ने होइन। संविधान अनुसार साझा राष्ट्रपति भएर काम गर्न म उहाँलाई सुझाव दिन्छु। हामी सबैले पनि सुझाव दिनुपर्छ। राष्ट्रपतिजी काङ्ग्रेस पल्टिने होइन, तपाईँ काङ्ग्रेसको प्रतिनिधि होइन, सिँगै देशको राष्ट्रपति। आफ्नो थानकामा बस्नुहोस्, आफूले पाएको अधिकारको प्रयोग गर्नुहोस्, जथाभावी अधिकारको प्रयोग नगर्नुहोस्। गठबन्धनको प्रतिनिधि होइन राष्ट्रपतिज्यू, तपाईँ देशको प्रतिनिधि हो। त्यसकारण देशको प्रतिनिधिको हैसियतमा उहाँले काम गर्नुपर्छ। जहिले पनि संविधान र संविधानको मर्म विपरीतका क्रियाकलाप, संसदको सर्वोच्चतालाई अवमूल्यन गर्ने, संसदको अधिकारलाई कुल्चिने र सत्ताको अनुकूल काम गर्ने। उहाँको भावना त तनहुँमा गएर भाषण गर्दा उहाँले देखाउनु भयो, घन्टीको यत्रो बिगबिगी भएका बेला तपाईँहरूले काङ्ग्रेसलाई यत्रो भोट दिएर जिताउनु भयो, धन्यवाद छ भनेर त भाषण गर्नुभयो उहाँ काङ्ग्रेस भएर। राष्ट्रपति भएको पनि ख्याल छैन उहाँलाई। त्यस भावनाले काम नगर्न म राष्ट्रपतिजीलाई सुझाव दिन चाहन्छु। हामीले त्यसअनुसार राष्ट्रपतिजीलाई सुझाव दिनुपर्छ। राष्ट्रपति संविधानभन्दा माथि होइन, राष्ट्रपति देशको राष्ट्रपति हो, तर राष्ट्रपति पनि हामीले राजालाई त संविधानभित्र ल्याएर संवैधानिक राजा भनेको संविधान अन्तर्गत चल्नुपर्ने, संविधान मान्दा माथि नहुने भन्ने गराएका थियौँ र त्यो दायरा नाग्दाखेरि राजतन्त्र समाप्त हो। संविधानको दायरा नाग्यो भने कसैको पनि भलो हुँदैन। आज संवैधानिक जमाना हो यो, संविधानले देशलाई गभर्न गर्छ, त्यो कुरा सबैले बुझ्नु। यस्ता थुप्रो इस्युहरू छन् जो हामीले संसदमा उठाउनु पर्नेछ। राष्ट्रपति डामेको साँडे हुन सक्दैन। मैले कतिपल्ट राष्ट्रपतिज्यूलाई कुरा गरेँ, बहुमतको दम्भ छ उहाँसँग। राष्ट्रपति पदको गरिमाको सजगता सचेतनता होइन, गठबन्धनको दम्भ छ उहाँसँग, गठबन्धनको बहुमतको दम्भ छ उहाँसँग। राष्ट्रपतिसँग राष्ट्रपति पदको गरिमा झल्किनु पर्दछ। तसर्थ यस्ता थुप्रै विषयहरू, अरू समसामयिक विषय हेरेर त्यो तर्फिटै हुनुपर्ने मुद्दा जस्तो लाग्छ मलाई। र म के विश्वस्त छु भने यो भुलचुकले दर्ता भइहाले पनि यस सम्बन्धमा सर्वोच्च अदालतले आफ्नो मर्यादा र सांसदहरूको वाक स्वतन्त्रता, संसदभित्र बोल्न पाउने अधिकार विशेषाधिकार नै हो, त्यो विशेष अधिकारलाई सम्मान गर्छ। अर्को कुरा म विश्वास गर्छु हाम्रा माननीय सांसदहरूले, यद्यपि अलिक विभिन्न दलका मान्य सांसदहरूको त बोलाइ बेलगामै देख्छु, त्यसमा मेरो के सुझाव छ, आग्रह छ भने हामीले बोल्दाखेरि सभ्य, मर्यादित र कसैको मानहानि हुने गरी बोल्नु हुँदैन। त्यसको अर्थ यथार्थ मर्ने गरी, यथार्थ छोपिने गरी बोल्न पर्ने, कहीँ मर्यादा केही खुस्किन्छ कि, यथार्थ बोल्दाखेरि मर्यादा खुस्किने भन्ने कुरा, मर्यादा उल्लङ्घन हुने भन्ने कुरा हुँदैन। र अदालतको मानहानि भन्ने कुरा त्यो म विश्वस्त छु कि त्यो सम्मानित सर्वोच्च अदालतबाट यस्तो कुरालाई इन्टरटेन गरेर त्यो माग दाबी अनुसार केही हुन्छ भन्ने मलाई लाग्दैन। किन सर्वोच्च अदालतले यति कुरा नबुझेको हुँदैन। संसदको विशेषाधिकारका प्रश्न या सांसदहरूका संसदभित्र बोल्ने कुराका विशेषाधिकारका प्रश्न, त्यसमा त्यो विशेषाधिकारको हिसाबले विशेष छुट नै हुन्छ। त्यसकारण संसदमा अनुपयुक्त बोलीचाली छ भने त्यो बोलीचालीलाई रेकर्डबाट हटाउने भन्ने चलन हुन्छ। अनुपयुक्त शब्दावलीको प्रयोग भयो भने कसैले त्यहीँ आपत्ति गर्छ र त्यहीँ त्यसलाई हटाइन्छ। संसदभित्र कुनै पनि सदस्यले आपत्तिजनक नठानेको कुरा बाहिर आपत्तिजनक ठानेर मानहानि गर्ने भनेको, मुद्दा हाल्ने भनेको चाहिँ त्यो मुद्दा लड्ने रहर मात्रै हो कसैको, त्यो मान्छेलाई लाञ्छित गर्ने रहर, त्यसमा अदालतले कुनै इन्टरटेन गर्छ भन्ने मलाई लाग्दैन। अब अर्को कुरा चाहिँ यो देश त कस्तो भयो भने एउटा नैतिक मूल्य मान्यता पनि छैन। दुई ठाउँबाट हार्यो भने प्रधानमन्त्री हुन्छ। त्यही प्रधानमन्त्री छान्ने संस्था चुनावमा दुई ठाउँबाट हार्यो भने प्रधानमन्त्री हुन्छ, एक ठाउँबाट हार्दा त सजिलै हुन पाउने भयो। यस्तो खालको परिपाटी अब अन्त्य हुनुपर्दछ। अहिले जो चुनाव हारे तिनै तिनैलाई फेरि उम्मेदवार बनाएर तिनै तिनैलाई फेरि राष्ट्रिय सभामा ल्याइयो। यद्यपि प्रतिनिधि उम्मेदवार हुनै पाइँदैन भन्ने नहोला, हुनेले पनि कसरी भएको त्यो नहुनु पर्ने। अनि चित्रबहादुर केसी एकजना मान्य हुनुहुन्थ्यो, पछि मैले उप प्रधानमन्त्री पनि बनाएको थिएँ उहाँलाई। उहाँले हारेका मान्छे उम्मेदवार बनाइए भनेर आगो बाल्नुभयो एकपल्ट संसदमा। अब अहिले हारेकालाई राष्ट्रपति के राष्ट्रिय सभा सदस्य बनाउनका लागि राष्ट्रपतिबाट मनोनित गराउन उहाँ घुँडा टेकेर जमलाहात गरेर लाग्नुभएको छ, त्यो लाग्नुभएको छ। मूल्यको राजनीति नभएपछि यस्ता खालका लक्षणहरू, कुलक्षणहरू देखिन्छन्। यो संसदीय अभ्यास होइन, एउटा इमोरल प्र्याक्टिस हो जो हुनु हुँदैन। अब मलाई लाग्छ अरू प्रशिक्षक साथीहरूले अरू कुराहरू गर्नुहुनेछ। हाम्रो प्रशिक्षकहरू कोही आइसक्नुभयो? ए ठिक छ। त्यसो भएर म आफ्नो कुरा यतिमै टुङ्ग्याउँछु र संसदीय दलको बैठक पनि आजको संसदीय दलको बैठक यतिमै टुङ्गिन्छ। मैले कमरेडहरूलाई जे जति जस्तो भूमिका खेल्ने निर्देश गरेको छु त्यसअनुसार तयारी कमरेडहरूले गरेर मान्यजीहरूले त्यसअनुसार तयारी गरेर त्यसअनुसार बोल्ने गर्नुहोला। अहिले आजको यो बैठक संसदीय दलको बैठक यहीँ सकिन्छ र अब संसदीय दलकै प्रशिक्षण बैठक प्रारम्भ हुन्छ। औपचारिक बैठक अन्त्य भयो, प्रशिक्षण बैठकको प्रारम्भ हुन्छ। धन्यवाद। अब यो आगामी बैठकको ठिक छ, जसो गर्दा पनि हुन्छ। हस्, सबै साथीहरूलाई धन्यवाद है।